कालेबुङको बोङ ग्राम पञ्चायतको गुम्बा गाउँमा सिटफार्म टारी गाउँ सडकको केही फुट जमिन सोनाम तामाङले अतिक्रमण गरिएको भन्दै बोङ ग्राम पञ्चायतद्वारा नोटिस जारी गरिएको छ। सोनाम तामाङले उक्त स्थानमा झोडा नजिक 2 डेसिमल जमिन हालै किनेर घरेडी बनाउने तयारीमा थिए। यसै क्रममा सडक मुनिको सुरक्षा देवल भत्काएर केही फुट जमिन मिचेर देवल लगाएको भन्दै पञ्चायतद्वारा उनी विरुद्ध नोटिस जारी गरिएको बोङ ग्राम पञ्चायत प्रधान रेजिना लेप्चाले बताएकी छन्। यसै विषयमा आफूले विभिन्न विभाग अनि विधायक लगायत सम्बन्धित निकायमा जनाएको पञ्चायत सहायक साङ्गे लामाले पत्रकार सम्मेलन मार्फत बताएका छन्। यसरी नै झोडा पनि अतिक्रमण गरेर प्लम लगाएको उनले थप बताए।
अच्छा।
हामीले चाहिँ यो रोड जुन चाहिँ रोड एन्क्रोच गरेको छ अनि झोडा पनि अलिकति एन्क्रोच भएको छ, त्यसमा चाहिँ हामी सबैले अब पञ्चायत एक्ट अनुसार के गर्नुपर्ने हो है, त्यही फलो गरेर चाहिँ आज हामीले यो स्टेप लिएको छौँ। यसको बारेमा हाम्रो यहाँ सहायक सरले तपाईँहरूलाई भनिदिनुहुन्छ।
परिसरमा त्यहाँनिर रोडमा जुन चाहिँ एन्क्रोचमेन्ट अथवा अतिक्रमण भएको छ है, त्यो विषयलाई लिएर हामीले दुई तिनपल्ट त्यहाँ गएका पनि थियौँ र त्यसपछि चाहिँ हामीले जब पायौँ कि उहाँहरूले त्यो रोडलाई चाहिँ एन्क्रोच गरेर अघि आउनु भएको छ र रोडको हिस्सा काटेर जुन चाहिँ उहाँहरूले काम गर्नुभएको छ, वाल लाउने काम, त्यसमा चाहिँ एउटा हामीले यो चिठी उहाँहरूलाई दिएको छौँ सोनाम तामाङको नाममा। उहाँ चाहिँ माथि साधुधारा निवासी र उहाँलाई चाहिँ यो हामीले पञ्चायतको वेस्ट बेङ्गल पञ्चायत एक्ट 1973 है, अन्डर सेक्सन 25को रुल नम्बर 2 को आधारमा दिएको छौँ। त्यसमा चाहिँ रोड, ड्रेन इत्यादि कुनै पनि अब सम्पत्ति चाहिँ पञ्चायतको अन्डरमा प्रधानको देखरेखमा हुन्छ र त्यो अनुसारले चाहिँ हामीले उहाँलाई यो 7 दिनको समय दिएको छौँ। यो जुन चाहिँ हामीले उहाँलाई दियौँ र यो विभिन्न अफिसमा पनि दिएको छौँ, हामीले एमएलए साहबलाई पनि दिइरहेछौँ है। यो अनुसारले चाहिँ उहाँलाई हामीले 7 दिनको समय दिएको छौँ कि जुन चाहिँ उहाँहरूले काटेर त्यो रोडलाई उयो गर्नुभएको छ त्यसलाई चाहिँ 7 दिनभित्र चाहिँ पहिला जस्तो थियो त्यसरी नै राखिदिने हो। उहाँले काट्नु भएको छ वाल गरेर पहिला जस्तो स्थितिमा थियो, जुन प्रकारको गोलाइ त्यो घुमेर बनिएको थियो त्यही हिसाबले राखिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई यो एउटा नोटिस चाहिँ दिएको छौँ र हाम्रो तर्फबाट चाहिँ यही नै गएको छ उहाँलाई।
त्यो थाहा थिएन तपाईँहरूलाई?
होइन, त्यो जुन चाहिँ उहाँहरूले कटिङ गर्दै गरेको छ अस्ति देखेर हामीले एकचोटि मैले भयो नि झन्डै महिना दिन अगाडि जाँदा उहाँले अहिले घर बनाउनु हुँदैन अरे, उहाँले त्यही भन्नुभएको छ र घरको त्यहाँ कुनै बनाउने उयो पनि छैन। उहाँले केवल त्यो सडकपट्टि चाहिँ वाल अनि झोडापट्टि वाल गर्नुभएको छ र त्यसमा कुनै फाउन्डेसन खनेर उहाँले उयो गर्नुभएको छैन। यदि उहाँले पञ्चायतलाई कुनै जानकारी नदिई त्यो काम गर्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि अन्डर सेक्सन 23 मा आउँछ है, र अहिलेको चाहिँ यो चाहिँ अन्डर सेक्सन 25 मा आउँछ। त्यसले गर्दा हामीले अन्डर सेक्सन 25 को आधारमा चाहिँ उहाँलाई यो नोटिस दिएको र जब उहाँले फेरि फाउन्डेसन गर्नुहुन्छ भने त्यति बेला हामी उयो गर्छौँ, किनभने पञ्चायत एरियामा जसले पनि पक्का बिल्डिङहरू बनाउँछ उहाँहरूले पञ्चायतबाट पर्मिसन लिनु एकदमै आवश्यक छ। यो नलिएको खण्डमा चाहिँ त्यो इलिगल कन्स्ट्रक्सन हुन्छ र त्यसमा चाहिँ कारवाही हुनेछ।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।